नमस्कार, म हुँ टेकराज। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। आज चाहिँ एउटा इन्ट्रेस्टिङ कहानी लिएर आएको छु। तपाईँहरू सबैले सुनेर साथ दिनु होला, भिडियोलाई चाहिँ पुरा हेरिदिनु होला। एकदमै राम्रो कहानी छ। एउटा महिला अनि एउटा चाहिँ तपस्वी गुरुको, अनि चाहिँ एकदमै ध्यान दिएर सुनिदिनु होला। एउटा महिला चाहिँ आफ्नो घरायसी झै झगडामा एकदमै त्रसित भइसकेकी रहेछिन्। बुढासँग चाहिँ कुनै पनि हालतमा झगडै परिराख्ने, मेलै नहुने, एकदमै समस्यामा बुढाबुढीको चाहिँ एकदम डिभोर्स हुने स्थितिमा पुगिसकेछ। त्यो कुराले चाहिँ त्यो बुढीलाई एकदमै सताउन थालेछ। अब बुढासँग डिभोर्स हुने स्थिति आइसक्यो, अब के गर्ने? अनि त्यो आइमाईको दिमागमा आएछ कि अब म चाहिँ कुनै बाबाकोमा गएर एकचोटि केही पनि हुन्छ भने गर्छु र यो बुढालाई चाहिँ सिधा पार्छु भनेर चाहिँ गएछ। अब हुँदा हुँदा त्यो श्रीमती, त्यो आइमाई चाहिँ त्यो बाबाकोमा गएछन् र बाबालाई चाहिँ बिन्ती गरेछन्, गुरुजी मेरो श्रीमानको र मेरो कहिल्यै पनि मिलन हुँदैन, एकदमै जतिखेर पनि लडाइँ पर्ने, जतिखेर पनि झगडा मात्र हुने, कहिले पनि मिलन हुँदैन, यसको लागि चाहिँ के गर्नु पर्ला? अनि त्यो महिलाको अनुहार हेरे, त्यो महिलाको हावभाव हेरे, अनि त्यो बाबाले चाहिँ त्यो महिलालाई भनेछ, तपाईँले चाहिँ एउटा ताबिज चाहिँ तपाईँको घाँटीमा झुन्ड्याउनु पर्छ। अब त्यसको लागि त्यो ताबिजमा चाहिँ त्यो जो जङ्गलको बाघ हुन्छ नि, त्यसको जुङ्गाको बाल लगाएर त्यो ताबिजलाई तपाईँलाई घाँटीमा झुन्ड्याउनु पर्छ, अनि तपाईँको बुढा चाहिँ कन्ट्रोलमा आउँछ, अनि तपाईँको सम्बन्ध चाहिँ एकदमै सुध्रिन्छ भनेर चाहिँ त्यो बाबाले त्यो महिलालाई भनिदिएछ। अब त्यो महिलालाई पनि बुढालाई चाहिँ कन्ट्रोल गर्नुपर्ने छ, सम्बन्धलाई जोगाउनु पर्ने छ। त्यो बाबाले भन्न त भन्यो त्यो ताबिज लगाउनु, त्यो ताबिजमा चाहिँ त्यो जङ्गलको बाघको चाहिँ जुङ्गाको बाल राख्नुपर्ने रे। अब त्यो बाल चाहिँ कहाँबाट खोजेर ल्याउने, कसरी ल्याउने? अनि त्यो महिला चाहिँ त्यहाँबाट घरमा आएर त्यो बाघको जुङ्गाको बालको खोजीमा चाहिँ लागेछ। अब कसरी गर्ने? त्यो महिलाले डेली जङ्गलमा जाने, अब बाघ त बाघ हो, बाघले भेटाउने बित्तिकै खाइहाल्ने, हरेक तरकिबहरू हरेक किसिमका त्रिगणम लगाएर त्यो बाघको चाहिँ नजिक जान पुगेछ। भन्छन् नि मान्छेहरूले, आफूलाई परेको बेला, आफूले चाहेको बेला जेसुकै पनि गर्न सक्छ कि मान्छेले। त्यो महिलाले पनि त्यस्तै गरेछ। त्यो बाघको जुङ्गाको बाल निकालेर चाहिँ देखाइछ त्यो महिलाले। अब सोच्नुहोस्, एउटा जङ्गलको जनावर बाघ है, त्योसँग हरेक दिन हरेक दोस्ती हरेक तिगडम लगाएर के के कुरा खिलायो होला, त्यसलाई के के कस्तो कस्तो गर्यो होला। त्यो महिलाले त्यो बाघलाई चाहिँ त्यो जुङ्गाको बाल निकालेर दिने, निकाल्न दिने मतलब त्यही बाघको जुङ्गाको बाल लगेर त्यो महिला चाहिँ त्यो बाबाकोमा गएछ। अनि बाबालाई भनेछ, गुरुजी मैले त्यो बाघको जुङ्गा चाहिँ लिएर आएँ, ल मेरो ताबिजमा लगाइदिनुहोस्, मेरो बुढासँग पनि राम्रो सम्बन्ध होस्, हामी चाहिँ राम्रोसँग मिलेर बसौँ भनेर चाहिँ त्यो महिलाले त्यो बाबासँग चाहिँ बिन्ती गरेछ। अनि त्यो बाबाले मुस्कुराएर भनेछ, तपाईँले यो बाघको जुङ्गा ल्याउन कति मेहनत गर्नुभयो, कस्तो कस्तो बुद्धिहरू तपाईँले अपनाउनु भयो, कस्तो कस्तो तिगडमहरू लगाउनु भयो। अनि त्यो महिलाले जुन दिनदेखि जङ्गलमा हिँड्यो, जुन दिनदेखि त्यो बाघको पछि त्यो बाघको जुङ्गाको दारी लिनको लागि उहाँले सङ्घर्ष गर्नुभयो, त्यो हरेक सङ्घर्षको कुराहरू चाहिँ त्यो गुरुलाई, त्यो बाबालाई चाहिँ सुनाउन थालिछन्। अनि त्यो बाबाले मुस्कुराउँदै भन्यो, एउटा नारीले जङ्गलको बाघलाई चाहिँ एउटा आक्रमण गर्ने त्यो बाघलाई चाहिँ एउटा त्यसरी जुङ्गाको दारी लिनसम्म त्यसरी फकाउन सक्छन् भने त्यो त एउटा मान्छे हो नि, पुरुष लोग्ने मान्छे है, केटा मान्छे, छोरा मान्छे। छोरा मान्छेले के चाहिएको हुन्छ? एउटा इज्जत, एउटा घरमा सुख शान्ति, त्योभन्दा अरू त छोरा मान्छेले केही पनि चाहिएको हुँदैन। अनि त्यो महिलाको बुढाबुढीको जुन खटपट छ त्यसको उत्तर चाहिँ यो कहानीमा ट्विस्ट छ, हेर्नुहोस् है। अब एउटा महिलाले हरेक किसिमका तिगडमहरू, हरेक किसिमका बुद्धिहरू, हरेक अपनाएर एउटा जङ्गलको बाघलाई चाहिँ आफ्नो बनाउन सक्छ भने तिमीले अहिलेसम्म एउटा श्रीमानलाई पनि आफ्नो बनाउन नसक्नु त्यो चाहिँ तपाईँकै गल्ती हो। अब तपाईँ आफै सोच्नुहोस्, बुढाबुढीको झगडा हुन्छ, झगडा कसको घरमा हुँदैन? त्यसैले भन्छ नि सम्बन्धमा चाहिँ समझदारी हुन बहुत जरुरी छ बुढाबुढीहरूमा। यदि समझदारी छैन भने त्यो सम्बन्धलाई टेकाउन सकिँदैन। त्यसैले गल्ती पुरुषको मात्र हुँदैन, महिलाहरूको पनि हुन्छ। सम्बन्धलाई टेकाउनको लागि समझदार हुन धेरै जरुरी छ।